आदरणीय दर्शकहरू नमस्कार। आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति अन्तर्गतको प्रस्तुति रहने बागमती टेलिभिजनमा हरेक दिन बिहान 6 बजेबाट हामी 6:50 सम्म विभिन्न अतिथिहरूलाई लिएर कुराकानी गर्ने हुन्छौँ। ओमकार दर्शन कार्यक्रममा विविध पक्षहरूको बारेमा विवेचना गर्छौँ। धर्म, संस्कृति, संस्कार र परम्पराका बारेमा पनि हामी कुराकानी गर्ने गर्छौँ। यिनै कुराकानीका क्रममा हामीले विभिन्न अतिथिहरूलाई पनि आमन्त्रण गर्ने गर्छौँ। आज पनि हामीसँग अतिथिको रूपमा आइसक्नु भएको छ विशेष गरी विद्यावारिधि गर्नुभएका डाक्टर साहब पनि हुनुहुन्छ, पशुपति क्षेत्र विकास कोषका परिषदका सदस्य रहनुभएका भरत प्रसाद बडाल, बीपी बडालज्यू हाम्रो स्टुडियोमा आइसक्नुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद सागर सर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
के छ नयाँ खबरहरू?
नयाँ खबर खास भन्ने हो भने हिजो आज अलि बढी आफ्नै लक्ष्यमा व्यस्त छु भन्नुपर्ने छ। किनभने हजुरको हाम्रो देश नेपाल विश्वकै सबैभन्दा सुन्दर देश, विश्वकै सबैभन्दा धनी देश, धनी राष्ट्र, तर हामीले अलिकति व्यवस्थित गरेर लान सकेनौँ कि यसलाई व्यवस्थित बनाउने सन्दर्भमै म कार्यरत छु। हजुरले परिचय गर्दै विद्यावारिधिबाट सुरु गर्नुभयो। मेरो विद्यावारिधि पनि यो ग्रामीण विकास, नेपाल त गाउँले गाउँले भरिएको देश र यो देशलाई विकास गर्न के गर्नुपर्छ होला भन्ने नै मेरो विषय खोजका विषयवस्तुहरू रहेका छन्। त्यसैले अहिले चाहिँ म खास भन्नुपर्दाखेरि नेपाललाई पर्यटकीय दृष्टिकोणबाट विश्वको एउटा उत्कृष्ट गन्तव्य कसरी बनाउन सकिन्छ भन्ने विषयमा नै खोज अनुसन्धानहरू गरिरहेको छु। म यसमै व्यस्त छु।
जस्तो हिम श्रृङ्खलाहरू हिँडेको देखियो होइन, केही समय यतादेखि हामीले यसो फलो गरिरहेका छौँ।
हजुर
अनि डाक्टर साहबले जस्तो होमस्टेको कुराहरूमा पनि सक्रिय हुनुहुन्छ होइन, के हो यो खास गरी भइरहेको चाहिँ के छ?
हजुर, हो हो हो। यसलाई चाहिँ नेपालको इतिहासदेखि वर्तमानसम्म सबै कुराहरू हेर्नुपर्ने रहेछ। किनभने यो पर्यटन क्षेत्र भनेको एकदमै बृहत् क्षेत्र पनि हो र हामीले ऐतिहासिक रूपले हेर्दाखेरि पनि नेपाल सरकारले कृषिमा, उद्योगमा व्यापक लगानी गर्नुभएको छ, गरिएको छ, तर त्यो लगानीको प्रतिफल सोचे जति आउन सकेको छैन। किनभने अझै पनि कृषकको अवस्था त्यस्तै छ, उद्योग व्यवसायको पनि केही सीमित घराना बाहेक अरूको अवस्था त्यस्तै छ, अथवा देशको आर्थिक उन्नतिमा खासै प्रगति आउन सकेको देखिएको छैन।
छैन।
त्यसैले अब हामीले यसलाई अलिकति फरक दृष्टिकोणबाट हेर्नुपर्छ। त्यो भनेको चाहिँ हाम्रो दक्षिणतिर महान विशाल भारत छ, उत्तरतिर महान चीन छ र चीनका र भारतका सम्पूर्ण जनताहरूको चाहिँ उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल चाहिँ नेपाल हो। र अब हामीले हाम्रो कृषि उद्योगलाई यो पर्यटकीय ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने एउटा मिसनमा चाहिँ म लागिरहेको छु। त्यसैले हिमाल, पहाड, तराई म घुमिरहेको हुन्छु, म घुम्न मन पनि पराउँछु र यसैमा चाहिँ आजकल अलि बढी व्यस्त पनि छु। अब सँगसँगै भगवान पशुपतिनाथ आराध्य देवको चाहिँ जुन कृपा भएको छ, जसले गर्दा म यो मार्गमा पनि अहिले यहाँ पनि आइपुगेको छु, हेर्दैछु, कामहरू गर्दैछु। हजुर
जस्तो राष्ट्रिय गौरवको आयोजना पशुपति क्षेत्र विकास कोष होइन, अथवा भगवान पशुपतिनाथ, आराध्य देव भगवान पशुपतिनाथ, देवका पनि महादेव पशुपतिनाथ होइन, त्यो क्षेत्रको विकास गर्न गठन भएको पशुपति क्षेत्र विकास कोषको परिषद सदस्य हुनुहुन्छ।
हजुर हो, हजुर हजुर।
यहाँको कार्यकाल कति समय भयो?
कार्यकाल म आएको अहिले लगभग 7 महिना भयो।
हजुर।
आएर हेर्दैछु, सिक्दै पनि छु। केही केही आन्तरिक समस्याहरू छन्। प्रमुख कुरा त पशुपति क्षेत्र विकास कोषमा मैले देखेको चाहिँ कर्मचारी व्यवस्थापनको ठुलो समस्या देखा परेको छ त्यहाँ। अनि विभिन्न राजनीतिक चलखेल पनि अलिकति हुने समस्याहरू त ती स्वाभाविकै समस्या पनि होलान्। किनभने अहिले मैले हेरिराखेको छु हजुरको हाम्रो देशका यस्ता विकास क्षेत्रहरू, यस्ता संरचनाहरूमा चाहिँ अलि बढी राजनीतिकरण हुने र त्यो मुख्य लक्ष्य, त्यो संस्थाको मुख्य लक्ष्यभन्दा अलिकति बाहिर गएर चाहिँ कामहरू हुने गरेका चाहिँ हरेक ठाउँमा त्यस्तोहरू देखियो। अब हाम्रो पशुपतिको कुरा गर्नु पर्दाखेरि पनि अहिले हामीसँग सहसचिव लेभलका 7 जना कर्मचारी चाहिने पर्ने, उहाँहरू एकजना पनि हुनुहुन्न। त्यसपछि उपसचिव लेभलका कर्मचारी 5 जना हुनुपर्ने, उहाँहरू पनि हुनुहुन्न। अनि अब त्योभन्दा तलका अधिकृत लेभलका सामान्य हाम्रा सरहरूबाट चाहिँ पशुपति निमित्तको भरमा चल्छ, चलिरहेको अवस्था छ।
निमित्तका भरमा चल्छ।
त्यसैले गर्दा राम्रो योजना, भव्य योजनाहरू हामीले अगाडि बढाउन सक्ने अवस्था नै छैन।
त्यसैले अब नेपालको हेर्नुहोस् न, अचम्म के छ भने नेपालमा 884 जना सभासदहरू हुनुहुन्छ। सभासद भनेको चाहिँ विशेष गरी कानुन बनाउने नीति निर्माताहरू हो।
नीति निर्माता होइन र? हजुर डाक्टर साहब,
अब उहाँहरूले हामीलाई एउटा नीति नियम कानुन दिनुहुन्न, उहाँहरू खोइ केमा व्यस्त हुनुहुन्छ, यो अलिक गजबै लाग्छ कहिलेकाहीँ चाहिँ मलाई, किनभने आफ्नो काम छोडेर उहाँहरू चाहिँ अब अरूतिर सायद व्यस्त हुनुहुन्छ होला।
जस्तो यहाँको कर्मचारीकै प्रसङ्ग कोटाउनु भयो होइन, अलिकति डाक्टर साहबको कुरो पनि आयो।
हो, हजुर,
जस्तो कर्मचारीको कुरा पशुपति क्षेत्र विकास कोषमा झन्डै आधा हजार कर्मचारी हुनुहुन्छ होइन, विविध पक्षमा कर्मचारी हुनुहुन्छ।
हो हो
अब यहाँले भने जस्तै सहसचिव लेभलका होला, उपसचिव लेभलका हुनुहोला, अधिकृत लेभलका हुनुहोला, अरू अरू कनिष्ठ लेभलहरूका पनि धेरै कर्मचारी हुनुहुन्छ होइन।
हो, हजुर,
तर वृत्ति विकासका कुराहरू रोकिएको भन्ने डाक्टर साहबको जहाँ आयो, तर यतिखेर त फेसबुकबाटै प्रमोसनको कुराहरू चलिरहेको छ, मेरो प्रमोसन भएन भन्ने चिच्याइरहनु भएको त्यस्तो आवाज पनि सुन्नुभयो होला नि डाक्टर साहब?
हो हो हो, सुनेको छौँ, सुनेका छौँ। हामीले अहिले चाहिँ कर्मचारी नियमावलीलाई चाहिँ अब वैज्ञानिक रूपमा लोकसेवा आयोगसँग समन्वय गरेर वैज्ञानिक रूपमा चाहिँ अब व्यवस्थित गरेर जानुपर्छ।
हो।
यसरी हपहजारले जो अध्यक्षज्यू अथवा जो मन्त्रीज्यू आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो दुई चारजना कार्यकर्ता व्यवस्थापन गर्ने खालको पद्धतिले अब पशुपतिनाथ सञ्चालन हुनु हुँदैन, भएन। त्यसैले अब 13-14 वर्षदेखि यथास्थानमा काम गरिरहनुभएका कर्मचारीहरू पनि हुनुहुन्छ। उहाँहरूको वृद्धि विकास प्रमोसन त हुनु पर्यो, त्यो स्वाभाविक कुरा हो। तर अब हामीले त्यही नियमावली पर्खिरहेका छौँ, जसले गर्दा उहाँहरूलाई चाहिँ ढिला भइसक्यो, 14 वर्ष कुरिसक्नुभयो, अब कति कुर्ने भन्ने उहाँहरूमा त्यो भित्र त्यो पीडा पनि छ। त्यो पीडालाई हामीले महसुस गरेका छौँ। तर अब बिना कानुन उहाँहरूलाई मात्रै गरौँ, अगाडि बढाउँ त्यो भन्ने कुरा
होइन, अदालत जाने पक्ष त अदालत गयो होला, नजाने पक्ष पनि छन् त्यहाँ होइन?
हो हो। त्यो सबै पक्षलाई अहिले हामीले अदालत गएर अदालतले उहाँहरूलाई सही कुरा हो, सही निर्णय पनि भएको छ, उहाँहरूको वृद्धि विकास गर्नुहोस् भन्ने पत्र पनि आइसकेको छ।
तपाईँहरू पनि पोजिटिभ पनि हुनुहुन्छ होला।
हामी पोजिटिभ पनि छौँ एकदमै, र उहाँहरूको वृद्धि विकास बिना त पशुपति कसरी चल्छ र? त्यसैले उहाँहरूको वृद्धि विकास, उहाँहरूलाई चाहिँ जुन हौसला प्रेरणा दिने, अगाडि बढाउने काममा हामी एकदम अगाडि लागिरहेका छौँ।
जस्तो जागिर खाएर प्रवेश गरे पशुपति क्षेत्र विकास कोषमा, आफ्नो जीवनको यौवन अवस्था सबै त्यागे त्यहीँ, र त्यहाँबाट सेवानिवृत्त भएर जाँदासम्म पनि करारका करार जाँदा चाहिँ ती जसले मुद्दा हालिरहनु छ उनका त्यो मुद्दा हाल्ने पक्षको मन दुख्दैन?
हजुर, त्यागे, हो हो हो, त्यही त हामी यो यसमा एकदमै गम्भीर भएका छौँ। हेर्नुहोस्, कसैको मन दुख्नु हुँदैन, भगवान् पशुपतिनाथको सेवा गर्न आएका छौँ। विश्वको यो गजब एउटा कुरा हामीले यहाँनिर के बुझ्नुपर्छ भने हामीले भगवान् पशुपतिनाथलाई विश्वमा चिनाउन हाम्रो दायित्व हो, तर हामीले अलिकति चिनाउन सकेनौँ कि शिव तत्त्व भनेको के हो, पाशुपत तत्त्व भनेको के हो, त्यहाँभित्र के हुन्छ, किन पशुपतिनाथ चाहिँ यस्तो महत्त्वपूर्ण क्षेत्र हो अनि यस्तो महत्त्वपूर्ण विश्वले मानेको क्षेत्र हाम्रो आराध्य देव भगवान पशुपतिनाथको मन्दिरमा यस्ता सानातिना कुराहरूमा चाहिँ हामी किन अल्मलिरहेका छौँ, यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले आजकल विश्वमा भनिन्छ, पढाइ हुन्छ स्कुल कलेजहरूमा, युनिभर्सल ट्रुथ, विश्वव्यापी सत्य, यो अथवा ब्रह्माण्डीय सत्य भनौँ न।
हजुर।
के हो त ब्रह्माण्डीय सत्य? हजुरको ब्रह्माण्डीय सत्य भनेको चाहिँ एकदम स्पष्ट छ, हजुरले कुनै चिज सम्झिनु होला, त्यो चिजको सृष्टि हुन्छ, त्यसको वृद्धि विकास हुन्छ र त्यसको अन्त्य हुन्छ।
हजुर।
अर्थात् सृष्टि हुन्छ, स्थिति हुन्छ, प्रलय हुन्छ। त्योभन्दा अरू केही छ त सत्य?
सत्य यथार्थ नै त्यही हो।
यथार्थै त्यही हो, विश्वव्यापी सत्य नै त्यति हो। अथवा यसलाई अझ अङ्ग्रेजीमा भनौँ GOD, God. Generation, उत्पत्ति हुन्छ कुनै पनि चिजको, अपरेसन, त्यसको चाहिँ वृद्धि विकास अपरेसन व्यवस्थापन सञ्चालन हुन्छ र डिस्ट्रक्सन हुन्छ, त्यसको अन्त्य हुन्छ। सत्य यही हो, यथार्थ पनि यही हो।
यथार्थ पनि हो।
यो तिनै पक्षलाई एकै रूपमा शून्यतामा हेर्दाखेरि, कल्याणको रूपमा हेर्दाखेरि त्यो हो सत्य, त्यही हो शिव, त्यही हो पशुपतिनाथ।
भनेपछि यति धेरै महिमा छन् होइन त डाक्टर साहब?
हेर्नुहोस्, हो,
तर यिनै पशुपतिनाथभित्र चाहिँ अन्यायले पशुपतिलाई घेरिरहनु भएको छ। तपाईँ परिषदको सदस्य पनि हुनुहुन्छ होइन, परिसर अस्तव्यस्त भएको छ यतिखेर होइन।
हजुर, हो, आहा,
पशुपति क्षेत्र विकास कोषले चाहिँ सनातन धर्मको एउटा प्रतिबिम्ब पनि हो होइन।
हो, हो,
सो गौरव गर्छन् विश्वका हिन्दूहरूले, एकपटक आराध्य भगवान पशुपतिनाथको दर्शन गरे मेरो मुक्ति मिल्थ्यो पनि भन्छन्।
हो, हो, हो,
त्यो ठाउँको विकास गरेर बनेको कोषको नेतृत्व तहमा हुनुहुन्छ होइन।
हो, हो।
तपाईँहरू अल्मलिनु भयो होइन भने?
हामी अल्मलिएका चाहिँ छैनौँ।
हामी एकदम स्पष्ट छौँ। समस्या अलिकति केही चाहिँ प्रशासनिक समस्या, केही कानुनी समस्याहरूले गर्दाखेरि अब नेपालमा त्यही भनिहालेँ नि, एउटा कर्मचारी नियमावली आउन हामी आएको दिनदेखि, म प्रवेश गरेको दिनदेखि आजसम्म यही कर्मचारी नियमावलीको रूपको लागि आवाज उठाइरहेको छु, कुरा गरिरहेको छु।
एकजना परिषद सदस्यज्यू नै आउनु भएको थियो, रामेश्वर सङ्गतजी होइन, उहाँले भन्नुहुन्थ्यो यो अचम्म हुन्छ हामी क्या भन्नुहुन्थ्यो क्या, 10 वर्ष लाग्यो चाहिँ संस्कृति मन्त्रालयले अर्थ मन्त्रालय पठाएको, अर्थको फाइल संस्कृति नआएर 10 वर्ष लाग्दो रहेछ, हराउँदो रहेछ यो फाइल भन्नुहुन्थ्यो उहाँले होइन।
हजुर हजुर हजुर, हो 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 नि, त्यही समस्या त्यही हुन्छ।
यो यथार्थ है।
म त्यही भएर भन्छु कि हाम्रा सभासदज्यूहरू उहाँहरूको काम हो यो, हामी त आफ्नो काममा छौँ, आएको हामीले त नीतिगत रूपमा चाहिँ त्यहाँ मिटिङ बस्छौँ, भन्छौँ यो चाहियो, तर अब चाहियो हामीले त आवाज उठाउने हो।
हजुर।
अब कानुन त हामीलाई दिनु पर्यो नि, कानुन नभइकन हेर्नुहोस् त पशुपतिमा 500 जना, लगभग 500, तपाईँले आधा हजार भन्नुभयो, लगभग 500 400 समथिङ कर्मचारी हुनुहुन्छ। अब त्यति कर्मचारीहरूलाई को वृद्धि विकास गर्नु परेन। पशुपतिलाई विश्वको एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने, विश्वको एउटा पाशुपत सभ्यताको चाहिँ तपाईँको एउटा गजब छ। हामीले चाहिँ हाम्रो हिन्दू धर्मको विषयमा अब धेरै चर्चा परिचर्चाहरू पनि भएका छन्।
हजुर हजुर
पशुपतिनाथ भनेको चाहिँ आजकल हिन्दू भनिन थालियो, यो त सनातन धर्म हो।
हो,
यो त्यही सनातन धर्मलाई आजकल हिन्दू धर्म भनियो, अनि हिन्दू भनेको चाहिँ हिन्दुस्तान इन्डियातिरबाट आएको धर्म हो कि भन्ने खालको भाष्य निर्माण अपव्याख्या हुन थालेको अवस्था छ।
अपव्याख्या हुन पनि थाल्यो। हजुर,
हामीले स्पष्ट रूपमा के भन्न सक्नुपर्छ भने हिन्दू धर्म भनेको चाहिँ हाम्रो नेपालबाट, नेपाल भूमिबाट उत्पत्ति भएको वैदिक सनातन धर्म, अथवा त्यसैलाई आजकल हिन्दू भनियो, त्यही हो वैदिक सनातन धर्म।
वैदिक सनातन धर्म होइन है?
यसको उत्पत्ति भएको देश नेपाल हो। कहाँ भयो त यसको हिन्दू धर्मको उत्पत्ति भन्दाखेरि यसको उत्पत्ति नेपालको तनहुँ जिल्लाको व्यास नगरपालिकामा तपाईँको चाहिँ भगवान वेद व्यासले वेदको सृजना गर्नुभयो, होइन त?
हो।
अब हिन्दू धर्मको प्रमुख ग्रन्थ भनेको वेद हो नि त। विश्वको सबैभन्दा पहिलो पुस्तक वेद, ज्ञानको पुस्तक वेद। त्यही अघि मैले भनेको सत्य, सृष्टि, स्थिति, प्रलय लेखिएको वेदको व्यवस्थापन त हाम्रो यही पुण्यभूमिबाट भयो। यो पुण्यभूमिबाट जब त्यो सत्य वेद उत्पत्ति भयो भने हिन्दू धर्म कहाँबाट उत्पत्ति भयो, अथवा त्यो सनातन वैदिक सनातन धर्म कहाँबाट उत्पत्ति भयो त? हामी उताबाट आयो भन्छौँ, होइन, यताबाट चाहिँ विश्वभरि फैलिएको हो यो। हामीले यसरी गर्व गर्नुपर्छ।
हजुर सर।
अनि हामीले हाम्रो देश नेपाल सानो भन्यौँ, अब विश्वमा अझै हामीराभन्दा पनि साना देशहरू छन्, तर हाम्रो इतिहास हामीले बुझ्नुपर्छ, हाम्रो भूगोल हामीले बुझ्नुपर्छ। उत्तरमा कैलाश मानसरोवरदेखि दक्षिणमा गङ्गा नदीसम्म,
हजुर।
पूर्वमा हाम्रो ब्रह्मपुत्र नदीदेखि पश्चिममा रावी नदीसम्म को यो भित्रको भूभाग, अहिले कतिपय भूभाग हजुरको इन्डियामा पर्ला, त्यो आफ्नो ठाउँमा छ।
कतिपय पाकिस्तानमा पनि परेको छ होइन, छिमेकी देशहरू।
अब यो हाम्रो इतिहास त हाम्रो यो हो नि त।
हो,
हामी केदारनाथ जाँदाखेरि अनुभूति हुन्छ कि त्यहाँको भाषा, त्यहाँको गीत, सङ्गीत, सभ्यता, संस्कृति सबै हाम्रोसँग मिल्छ।
मिल्छ।
भनेपछि अब अहिले पो भौगोलिक सीमाले गर्दा उता भयो त। भने जुन गङ्गाको सभ्यता भन्छौँ, गङ्गा सिभिलाइजेसन, गङ्गै सिभिलाइजेसन भनेर भनिन्छ, त्यो गङ्गा सभ्यता भनेको नेपाली सभ्यता हो। मिथिला सभ्यता भनेको नेपाली सभ्यता हो, किनभने गङ्गाभन्दा उत्तर त नेपाल हो नि।
हो।
अनि यो भगवान बुद्धको जन्म यहीँ भएको छ, त्यस्तै महान ऋषिमुनिहरूको जन्म यहीँ भएको छ। यस्तो पवित्र भूमि छ, यहाँबाट उत्पत्ति भएको यसको कुरा चाहिँ कहाँ देखियो भने तपाईँको 1928मा इन्डस सिभिलाइजेसन, सिन्धु घाटी सभ्यताको चाहिँ अध्ययन गर्दाखेरि पशुपतिको छाप भेटियो। हेर्नुहोस्, भगवान शिवको पशुपतिको छाप शिल त्यो चाहिँ हजुरको त्यहाँ भेटियो भने अब मोहेन्जोदारोको त्यो उत्खनन गर्ने क्रममा चाहिँ पशुपतिको शिल छाप भेटियो।
हजुर।
अब यसले के अर्थ दिन्छ तपाईँको भने जति बेला इन्डस सिभिलाइजेसनलाई अहिले हामीले विश्वले चिनिरहेको छ, त्यो इन्डस सिभिलाइजेसन उत्पत्ति हुँदा हुँदै नेपालको पशुपतिशील, पशुपति छाप त्यहाँ भेटिसकेपछि नेपालमा त्यति बेलै यो पशुपति दर्शन, पाशुपत दर्शनको विकास भइसकेको थियो।
त्यति महत्त्व छ।
त्यति महत्त्वपूर्ण छ यो ठाउँ। हेर्नुहोस्, यति
आद्य शङ्कराचार्यले पूजा पद्धति बसाल्नु भएको छ
अब शङ्कराचार्य हाम्रो पूर्वीय दर्शनबाट हेर्ने हो भने शङ्कराचार्यजी यहीँ आएर अध्ययन गरेर त्यो व्यवस्थापन गरेर जानुभएको छ।
होइन?
पनि यति महत्त्वपूर्ण यो छ। अस्ति हाम्रो सदस्य सचिव डाक्टर मिलन थापा सरले पनि भन्दै हुनुहुन्थ्यो कि मोदी प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री मोदी चाहिँ हजुरको आएर चाहिँ तान्त्रिक रूपले चाहिँ भगवान शिवको चाहिँ आराधना गर्नुहुन्थ्यो अरे कि, अनि अब मन्दिरमा बस्नुभएको भनेपछि ओहो, यहाँबाट त्यो तान्त्रिक शक्ति त्यो लिएर चाहिँ मोदीले चिन्नु भएको रहेछ, उहाँ त्यसरी जानुभएको छ।
लगभग 2 घन्टाभन्दा बढी मन्दिरमा बस्नुभएको छ।
तर हामीले हाम्रो चिजै चिन्न सकेनौँ कि हामी अब यो हिन्दूको, यो बौद्धको, यो जैनको, यो यस्तो भनेर हामी यति डिभाइडेड, यति टुक्रा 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 भयौँ। राजनीतिक नेताहरूलाई मेरो यहीँनिर चाहिँ विनम्र अनुरोध पनि गर्छु, किन टुक्राउनुहुन्छ, जोड्नुहोस् न। बुद्ध भन्नु र शिव भन्नु म त एकै देख्छु। हेर्नुहोस्,
वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, ओमकार परिवार
मौका पऱ्यो, हामी सबै एक हौँ। हामी बिचमा चाहिँ फुटाइरहेको हुन्छ, यता गरिरहेको हुन्छ, उता गरिरहेको हुन्छ, छुस्के नीति के तपाईँको। यसरी जब हामी विश्वको यस्तो महत्त्वपूर्ण हजुरको चाहिँ 3 करोड 3 अरब हिन्दूहरूको केन्द्रबिन्दु नेपालको पशुपतिनाथ
बन्नु पर्थ्यो,
बन्नुपर्छ, यो दिव्य हुनुपर्छ, यो भव्य हुनुपर्छ, यो सभ्य हुनुपर्छ, यो योग्य हुनुपर्छ।
तर चुकिरहेछ।
हामी कता कता चुकिरहेछौँ। यो चुक्नुको प्रमुख कारण चाहिँ हाम्रो नेतृत्वमै जान्छ यो दोष चाहिँ, किनभने उहाँहरूले आफ्नो सम्पत्ति नै चिन्नु भएन कि पशुपति के हो नै थाहा भएन, उहाँहरूलाई चिन्न सक्नु भएन। साँच्चै पशुपतिको मर्म महिमा चिनेको नेतृत्व हाम्रो पर्यटन मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालयमा आउने हो भने हेर्नुहोस्, पशुपतिनाथमा हामीले चाहिँ श्री पशुपति विश्वविद्यालय सञ्चालन गर्ने भनेर हामीले निकै सोच अनुसन्धान गऱ्यौँ। जगमान गुरुङ, डाक्टर जगमान गुरुङज्यूको नेतृत्वमा, संयोजकत्वमा हामीले त्यसमा निकै अध्ययन गऱ्यौँ।
संयोजक त हुनुहुन्थ्यो हजुर।
त्यो हेर्दाखेरि अहिले चाहिँ हामी सक्षम छौँ। नेपालमा यस्तो एउटा मात्रै ट्रस्ट छ, यस्तो मात्रै संस्था छ जुन चाहिँ यति धेरै धनी छ कि हामी पशुपतिनाथसँग पैसा जति चाहिँदो पैसा छ, भण्डार पनि छ।
पैसा छ, पैसा छ, विकृतिको भण्डार पनि त छ नि तपाईँहरूकोमा।
र हामीले अब यसैबाट श्री पशुपतिनाथ विश्वविद्यालय पनि सञ्चालन गर्ने, त्यसै अन्तर्गत श्री पशुपतिनाथ मेडिकल कलेज पनि सञ्चालन गर्ने र त्यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको लङ्गार त्यो चाहिँ एउटा भोजन गृह पनि सञ्चालन गर्ने, दैनिक 3000 गर्ने योजना होइन।
कागजमा देखाउनुहुन्छ है डाक्टर साहब। अब अलिकति मैले उ गरेँ जस्तो डाक्टर साहब, यहाँले पशुपति क्षेत्र विकास कोषको राष्ट्रिय गौरव पनि हो होइन?
हजुर ठिक छ, केही छैन। हजुर हो,
प्रत्येक नेपालीले हामीले ट्याक्समा पनि केही प्रतिशत बुझाउँछौँ राष्ट्रिय गौरवको लागि भनेर, कर लिने चलन पनि छ, बुझाउँछौँ पनि होइन?
हजुर हजुर हजुर
त त्यति गरिमा बोकेको यहाँकै शब्द सापटीले डाक्टर साहबको भने पनि आज धनी होइन, झन्डै अर्बौँ रुपियाँ त यहाँहरूको अक्षय कोषमा छ होइन?
हो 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 हो
हराएको पैसा खोजेर कोषाध्यक्ष नारायण सुवेदीजीले ल्याइदिनु भएको छ होइन?
हो हो
सन् 2010 देखि ब्याङ्कमै हराएको पैसा ब्याज पनि छैन, पैसा पनि थिएन, कम्तीमा खोजेर एउटा जागरुक ल्याउनु भएको छ।
हो त हो
झुत्रा पैसाका नाममा बोराका बोरा पैसा फालिएको पैसालाई सदुपयोग गर्नुभएको छ।
हो, एकदमै एकदमै गौरव छ।
यसमा त यहाँलाई गौरव छ नि है?
अहिले त हामीले दैनिक भेटीको पनि त्यो पारदर्शी रूपमा चाहिँ कति उठ्छ त्यसको पनि चाहिँ प्रस्तुत गर्ने गरेका छौँ। दैनिक राम्रो रूपमा चाहिँ अहिले चाहिँ भेटीघाटीहरू पनि उठिरहेको छ। यसमा पनि हाम्रो हो
होइन, सफल हुनुभएको छ यहाँहरू। केही समय यतादेखि मैले पाएको जानकारी चाहिँ वैशाख 1 गतेदेखि वैशाखको 15 गतेसम्म आउँदा 68 लाख रुपियाँ त भेटिए मात्र उठाउनुभयो, सफल हुनुभयो होइन?
हो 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 हजुर छ
तर यति भनिरहँदा सफल त एकातिर छँदैछ, तर तपाईँहरूका विकृति भयो, फलानु कर्मचारीले यति गल्ती गर्यो, फलानु कर्मचारीले यो कर्मचारीले यस्तो गर्यो, फलानुले बेच्नै नहुने चिज बेच्यो, फलानुले यसरी पित्तल सुन जस्तो देखिने वस्तु भनेर पाता बेच्यो भनेर आम सञ्चार माध्यममा आयो, सञ्चार माध्यमले चिच्चायो, करायो, जनतालाई सचेत गरायो।
हो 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 हो।
तर तपाईँहरू आन्तरिक रूपमा एउटा समिति बनाउन सक्नुहुन्न अनि यति धेरै गौरवका कुरा गर्नुहुन्छ, सुक्नु भयो होइन?
यसलाई हामीले आन्तरिक रूपमा चाहिँ यो के भएको किन भएको भन्ने कुराको हामी व्यापक छलफल गर्ने गर्छौँ।
छलफल समिति किन बनाउनुहुन्न? के कारणले रोकियो?
अब हजुर
अथवा उहाँ चाहिँ सत्ताको पार्टीको कुनै कार्यकर्ता भएर रोक्नुभयो?
के छ? तपाईँ पनि सुदन किराँतीकै पालामा नियुक्त हुनुभयो क्यारे डाक्टर साहब, होइन?
होइन, अब यस्तो छ, यो राजनीति अलि चर्कै छ हाम्रो पशुपति कोषभित्र, तर त्यसले केही असर गरेको चाहिँ छैन।
कोषभित्र
किनभने अब एउटा कर्मचारीलाई उसको वृद्धि विकासको लागि, उसको राम्रो पक्षको लागि हामीले
किन वृत्ति विकास चाहिँ, वृत्ति विकास र विकृति फरक प्रसङ्ग होला।
र हजुर यस्तो छ गरौँला।
वृत्ति विकास हुनुपर्छ, आज हामी यही कुरामा बहस गरौँला।
यसमा के छ भने जुन विकृतिका कुराहरू छन्, प्रमाणित रूपमा विकृति छ भन्ने कुरा आइसकेपछि अदालतदेखि लिएर विभिन्न केसहरूमा, किनभने पशुपतिमा सानो गल्ती, अलिकति गल्ती भयो भने पनि तपाईँको व्यापक मिडियाहरू पुग्छन्। अहिले त सोसियल मिडिया छ, सबैले सानोतिनो कुरा देखियो भने पनि यो के भयो पशुपतिमा भनेर भन्ने चलन छ, आइरहेको छ। अब त्यस्तो कारवाही नै गर्नुपर्ने त्यो अवस्थामा छ छानबिन
होइन, छानबिन समिति बन्दा के आपत्ति हो? सरकारले जस्तै भयो तपाईँहरूको पनि पारा क्या।
होइन।
सरकारमा अहिले के के एउटा पार्टीको छ क्यारे झगडा, त्यस्तै सुनिरहेको छु मैले, होइन?
सरी,
तपाईँहरूको एउटा समिति बनाउँदा त्यसको छानबिन गर्ने कुरा होला, होइन?
हजुर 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 हजुर
अब त्यो कर्मचारीले फलानु सहकारी चलाउन मिल्ने नमिल्ने त्यो पनि भोलि बहस होला।
होला,
तर आन्तरिक रूपमा तपाईँहरू त अधिकार सम्पन्न हुनुहुन्छ, छुट्टै ऐनद्वारा गठन भएको पशुपति क्षेत्र विकास कोष, केले रोक्छ तपाईँहरूलाई एउटा समिति बनाउन चाहिँ?
हो जय हो, होइन होइन होइन, त्यही जसरी सरकारमा अहिले तपाईँले जे कुरा भन्नुभएको छ, अब आरोप लाग्यो भन्दैमा बनाइहालौँ, गरिहाल्नुपर्छ अथवा कसैलाई दोष लगाइहाल्नुपर्छ, दोष सही हो भनिहाल्नुपर्छ भन्ने कुरामा पनि गरौँ
ए पर्दैन। नभए खण्डन गरौँ न त डाक्टर साहब, नभए तपाईँले आम मिडिया सञ्चार माध्यमलाई राज्यको चौथो अङ्ग मान्नुहुन्छ नि, होइन डाक्टर साहब?
होइन, मान्छौँ।
खण्डन किन गर्नु? खण्डन नगर्नु स्वीकार गरेको बराबर मानिँदैन?
अब सिधै हामीले खण्डन गरिहाल्नु पनि अब त्यति त्यसको सान्दर्भिकता नदेखिएला, किनभने हामीले खण्डन गर्दाखेरि ठोस प्रमाण आधारसहित अथवा अदालतले गर्नुपर्ने गल्ती गर्नेलाई त नियम कानुन ऐनले जसरी गर्नुपर्छ त्यसरी गर्ने नै कुरा हो।
ए छैन।
हामी चाहिँ कस्तो छ भने हामी चाहिँ अधिकार सम्पन्न भयो भने हामी नीतिगत रूपमा छौँ, नीतिले जे भन्छ हामीले त्यही गर्ने कुराहरू हुन्छ
कर्मचारी यहाँको मातहतमा छ या कर्मचारीको मातहतमा यहाँ हुनुहुन्छ?
होइन। कर्मचारीहरूभन्दा सबैभन्दा माथि बोर्ड हाम्रो परिषद हुन्छ, परिषदभन्दा तल सदस्य सचिव हुनुहुन्छ, त्यसपछि कार्यकारी, त्यसपछि अरू यो चाहिँ यसरी हुँदै जान्छ
बोर्ड छ हुनुहुन्छ, होइन? भनेपछि कम्तीमा तपाईँसँग लगभग आधा हजार कर्मचारी हुनुहुन्छ। यहाँकै भाषा लियो भने पनि 400 भन्दा माथि कर्मचारी हुनुहुन्छ।
हुनुहुन्छ। हजुर, हो
तर उहाँहरूभित्र विकृति भयो भनेर प्रमाणसहित भिजुअलसहित समाचार आउँछ।
हो हो आएको छ,
त्यो भिजुअलको सत्यता छैन भन्ने पनि आधार छैन कतै, उहाँहरूले देखाइरहनु भएको छ। हामीले हाम्रो मिडियामा पनि भिडियो सहित गर्छौँ।
त्यही त होइन। हजुरले प्रस्तुत छ,
तर त्यसको लागि के भएको हो त भनेर एउटा समिति बनाएर आन्तरिक रूपमा छानबिन गरेको कुरा चाहिँ बाहिर आइदियो भने निर्दोष हुनुहोला, जसलाई आरोपित हुनुहुन्छ उहाँ निर्दोष हुनुहोला, हाम्रो पनि शुभकामना।
हो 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 हो, होइन यस्तो छ,
तर कम्तीमा छानबिन गर्ने पाटोमा सदस्यज्यूहरू चुक्नु भएको हो।
हो होइन, यो कस्तो छ भने आयो यस्तो हुन्छ सागरजी, हरेक प्रकारको खबरहरू आउँछ कि जस्तो हजुरले जुन एउटा खबर सुन्नु भएको हुन्छ, हजुरले प्रमाणसहित कि दिइराख्नु भएको हुन्छ, तर सँगसँगै फेरि अर्को खालको त्यो आइरहेको हुन्छ। यो दुईटाको द्वन्द्वको बिचमा चाहिँ अब हामीले यो द्वन्द्वमा हाम्रो कर्मचारीलाई जोगाउनु, बचाउनु, उसलाई सुरक्षित गर्नु एउटा हाम्रो दायित्व पनि हो। तर भ्रष्टाचारलाई जोगाउने कुरामा चाहिँ हामी कुनै पनि हालतमा हामी मान्दैनौँ।
भ्रष्टाचारलाई पनि जोगाउनुहुन्छ? हजुर साहब,
यदि ऊ भ्रष्ट छ भने हामी सिधै भन्छौँ, हामीले चाहिँ अनुरोध पनि गर्छौँ, तपाईँको चाहिँ अख्तियार, सिबिआई सबैले चाहिँ हाम्रोतिर राम्रोसँग ध्यान दिनुहोस्, हेरिदिनुहोस्
हो यही कुरा तपाईँहरूको परिषदले निर्णय गरेर कानुनले तोकेको अङ्गहरूमा सिफारिस गर्न सक्नुहुन्छ। छानबिन गरिदेऊ, हाम्रो आरोप लगाएको जो जो आरोपित छन् तीमाथि अनुसन्धान गरिदियोस् भनेर अबको परिषदले निर्णय गर्न सक्छ?
होइन। हजुर हजुर, अब त्यस्ता खण्डन, त्यस्ता कुराहरू चाहिँ के कति आएका छन् सत्य होइन, त्यो त हामी भन्छौँ, किनभने हामी जहिले पनि सत्यको पक्षमा छौँ।
सत्य के हो खोलिदेऊ भन्न सक्नुहुन्छ होला नि
हेर्नुहोस्, सत्यमै हुन्छौँ।
डाक्टर साहब। अनि मैले यति गरेँ, हजुर सत्यमा एकदमै अहिले भन्नुभयो होइन, मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष हितबहादुर तामाङज्यू सायद यो कार्यक्रम अहिले लाइभ हेरिराख्नु भएको होला, होइन?
हजुर हजुर हजुर,
हरेक कार्यक्रम हेरेको छु भन्ने मलाई जानकारी दिनुहुन्छ, होइन?
ए हजुर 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 हजुर
हेरिराख्नु भएको होला, मन्ज्यूलाई पनि अवगत होस्, होइन? पशुपतिभित्रको विकृति र विसङ्गति रोक्न डाक्टर साहब जस्तो सदस्यज्यूहरू सक्षम हुनुहुन्छ, तर त्यहाँका भ्रष्टलाई तह लगाउन पनि परिषदमा आउँछ, प्रस्ताव लानुहुन्छ।
हजुर हजुर, आउँछ आउँछ,
मन्ज्यूबाट हामीले यो प्रतिबद्धता यहाँले राख्नुहुन्छ,
हो हो हो, होइन यो छलफलको हाम्रो परिषदको बैठकमा प्रस्ताव पुगिसकेपछि छलफल त्यहाँ चाहिँ हामी छलफलमा त नीतिगत रूपमा घनीभूत छलफल हुन्छ र कुनै पनि भगवान पशुपतिनाथको विषयमा भगवान पशुपतिको भन्दा कोही ठुलो पनि छैन, कसैको अनुहार हेरिँदैन, किनभने सत्य भनेको त अघि मैले भने भगवान पशुपतिनाथ हुनुहुन्छ, विश्वले मान्नुपर्छ, यथार्थ हुन्छ, हुनुपर्छ, जे छ दुधको दुध पानीको पानी भनिन्छ नि, त्यही हुनुपर्छ।
छानबिन होस् भनेर घनीभूत छलफल हुन्छ। हो हो, यथार्थ हुन्छ।
किनभने भगवानको मन्दिरमा गएर पनि शिवस्व देवस्व राजस्वमाथि आँखा र्याल काट्छन् भने मानिँदैन।
र्याल काट्छन् भने
हाम्रो देशमा हेर्नुहोस्, अहिले युवाहरू, म सम्पूर्ण नेताहरूलाई, सम्पूर्ण कर्मचारीहरूलाई, हामी सबैलाई यही कुरा भन्न चाहन्छु, अहिले हाम्रो देशबाट युवाहरू किन पलायन हुन खोजिरहेको छ त? देशमा केही सिस्टम छैन।
हो हो,
सिस्टम बसाल्नलाई अब तपाईँहरूले मेहनत गर्नु परेन। हाम्रो मन्त्रालयमा एउटा नियमावली आउँदैन, कर्मचारीको यस्तो अवस्था छ, चाहिने कर्मचारी छैन, नचाहिने त भएका यस्तो अवस्था छ, त्यहाँ ध्यान दिनु पर्दैन।
भएका पनि केही गनाइसके।
ऊ उसलाई दोष लगाउने, ऊ उसलाई दोष लगाउने, ऊ उसलाई दोष लगाउने, जिम्मेवारी कसले लिने त?
हो हो
हो, नेपाल बिग्रिनुको एउटै कारण मात्र भनेको भ्रष्टाचार हो। यो हामीले देखेका छौँ, भोगेका छौँ, बुझेका छौँ। हो, हामीलाई कुनै पनि एक सुको भ्रष्टाचार हुन दिन्न, खबरदार भन्ने मन्त्रीज्यू हामीलाई चाहिएको छ, यस्ता अध्यक्षज्यूहरू, यस्ता राजनैतिक नेतृत्व हामीलाई चाहिएको छ।
हो। मन्त्रीज्यू भन्नुहुन्छ क्या, मसँगै अफ the रेकर्डमा पनि भन्नुभएको छ, रेकर्डमा पनि भन्नुभएको छ, मन्त्रीले भन्नुहुन्थ्यो होइन, संस्कृति मन्त्रीले, मलाई पशुपतिको विषयमा आउँदा पेन छट्ट झिक्ने बित्तिकै यसो सम्झना आउँछ, अहिले पेन त राखौँ, अलिक सोचेरै गरौँ भन्ने स्थिति छ भन्नुहुन्छ।
हजुर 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 हजुर, हो हो हो।
किन यति धेरै चिन्ता छ हौ मन्त्रीज्यूलाई?
होइन, यो बाहिर जति छ त्योभन्दा बढी चाहिँ चर्चा, यो नकारात्मक कुराको चर्चा भयो हुँदो रहेछ सागरजी। मैले चाहिँ त्यो अनुभव गरेको छु। म पनि प्रवेश गर्ने बेलातिर काहीँ सिग्नेचर नगर्नुहोस् है, त्यहाँ त पशुपतिमा त बर्बाद हुन्छ भन्नुहुन्थ्यो सबै साथीहरूले, एकदम ठुलो ठुलो विज्ञ साथीहरूले। ओहो, त्यस्तो त के होला त, केही न केही त हेरिन्छ, बुझिन्छ, पढिन्छ, गरिन्छ, त्यस्तो त नहोला जस्तो लाग्थ्यो मलाई। त्यो खालको एउटा बाहिर चाहिँ साह्रै बिग्रेको छ पशुपति, यहाँभित्र त बर्बाद छ भन्ने जुन एउटा म्यासेज चाहिँ गएको छ, यो म्यासेजलाई चिर्नको लागि पनि हामी सशक्त रूपमा हामीले सम्पूर्ण मिडियाका साथीहरूलाई पनि, सबै साथीहरूलाई हामीले यही अनुरोध पनि गरिरहेका छौँ, आउनुहोस् बहस गरौँ विश्वव्यापी रूपमा।
तर के गर्नु, मन्त्रीज्यू एकातिर हुनुहुन्छ, मन्त्रीको धार अर्कोतिर छ, तपाईँहरू परिषद हुनुहुन्छ होइन, तर त्यहाँको व्यतिथि सञ्चारकर्मीले बाहिर ल्याइदिन्छन् होइन, तपाईँहरू नदेखेको जस्तो गरेर आँखा टक्क बन्द गरिदिनुहुन्छ, कान पनि सुन्नुहुन्न तपाईँहरू होइन,
हजुर, हो हो, ल्याइदिनुपर्छ। होइन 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 होइन, आँखा चिम्लेको होइन, त्यसरी भन्न मिल्दैन सागर सर। हामीले कान पनि सुन्छौँ, आँखा पनि देख्छौँ, हेरेका छौँ, तर गर्नलाई हो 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 गर्नुपर्दा हो हो हो, हामी आधिकारिक रूपमा बोल्नुपर्ने हुन्छ, आधिकारिक रूपमा गर्नुपर्ने हुन्छ।
सो केही पनि गर्नुहुन्न। तर हातखुट्टा बाँधिएको सरकै शब्द मैले सापट्टि दिएँ भने हातखुट्टा बाँधिएको अथवा मुखमा पट्टी लगाएको त्यस्तै हुनुहुन्छ।
हामीले कसैलाई केही भन्नुपर्दा, कसैलाई केही गर्नुपर्दा हामीलाई त कानुन आधार त चाहियो नि। हो, आन्तरिक रूपमा यस्तो छ सागर सर, छ छ
छानबिन आन्तरिक रूपमा त तपाईँलाई कारवाही, कर्मचारीलाई पदोन्नति गराउन सक्ने हक छ भने तपाईँले आफ्नो कर्मचारीलाई कारवाही गर्ने हक पनि राख्नुहुन्छ ऐनले।
छ छ छ छ छ,
तर त्यो कर्मचारीलाई धेरै कुरा उठेपछि कम्तीमा छानबिन गरौँ न, दोषी हो कि निर्दोष हो, ए मिडिया नै गलत पो हो कि भनेर त बन्दैन।
हो,
खैर यो विषय पनि पछि छलफल गरौँला होइन।
हजुर,
तर डाक्टर साहब, अहिलेको क्रममा चाहिँ पशुपतिमा अब सायद छिटै परिषद पनि बस्ला होइन, यहाँसँग मान्य संस्कृति मन्त्रीज्यू अथवा यहाँको अध्यक्ष हितबहादुर तामाङज्यूसँग भेट पनि भयो होइन, तपाईँहरूसँग छुट्टा छुट्टै भेट पनि भएको जानकारी पाएको छु मैले होइन।
हजुर हजुर, बस्छ, हजुर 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 हजुर।
खास कुरो चाहिँ के भयो?
मन्त्रीज्यू असाध्यै सरल, असाध्यै पशुपतिमा केही राम्रै गर्नुपर्छ भन्ने चाहिँ एकदमै स्वच्छ भावको मन्त्रीज्यू हामीले पाएका छौँ अहिले, यसमा गर्व पनि लाग्छ। मन्त्रीज्यूलाई केही विशेष कुराहरू त्यहाँभित्रका चाहिँ विविध कुराहरूलाई चाहिँ हामीले छलफल गरेर त्यहाँ प्रस्तुत पनि गरेका छौँ, केही नोट गरेर केही कुराहरू बुझाएका पनि छौँ। पशुपतिनाथमा नगरी नहुने कुराहरू त्यही 20-21वटा मुद्दाहरूकै रूपमा चाहिँ हामीले मन्त्रीज्यूलाई स्पष्ट रूपमा भनेका पनि छौँ। अबको परिषदको बैठकमा यी विषयमा छलफल गरौँ भनेर मन्त्रीज्यूले घनीभूत छलफल होला।
घनीभूत छलफल होला। मैले एउटा सूत्रको सूचना पाएको थिएँ होइन, यहाँले भन्नुभएको छ मन्त्रीज्यूलाई कार्य सम्पादनको आवश्यकता यहाँले महसुस गर्नुभयो भन्ने कुरा पनि चाहिँ डाक्टर साहबबाट गयो रे भन्ने कुरा मैले मन्त्रालय सूत्रहरूबाट सुनेको थिएँ।
हजुर हजुर, हो, ए हजुर।
त्यो माग्नु भएको छ?
हामीले के गर्यौँ भने यस्तो भयो, हाम्रो सन्दर्भमा पनि परिषदको मिटिङभन्दा अघिपछि हामीले व्यक्तिगत रूपमा सदस्यहरू बिच काहीँ बसेर छलफल गरौँ भन्यौँ भने पनि त्यो एउटा स्थानको पनि हामीलाई हुन त हामीले स्थान पहिला पनि त्यही एउटा कुरो हुँदैछ, सदस्यहरूले स्थान खोजे कि भन्ने खालको प्रश्न आउँदो रहेछ। अनि अब स्थान खोज्ने सदस्यहरू त्यहाँ बसेर अलिकति सदस्य सचिव र अध्यक्षलाई अलिकति चाहिँ प्रेसरमा राख्ने खालको पहिला पहिला चाहिँ त्यो हुने भएको हुँदाखेरि सायद त्यो हटाइएको रहेछ। अब त्यो भनेको चाहिँ नितान्त गैर कानुनी कुरा रहेछ। अब उहाँहरूले हटाउनु भयो, किन हटाउनु भयो? किनभने तपाईँको त्यो कर्मचारी उसको त्यो विनियममा त तपाईँको चाहिँ 42 ठाउँमा चाहिँ कार्य सम्पादन समितिको चाहिँ भूमिका रहेछ कि। किनभने अब हरेक चिज जे त्यहाँ आउँछ हामीलाई चाहिँ केही पनि थाहा हुँदैन। अहिले परिषदको मिटिङ हुन्छ, बस्छ ठेगाना हुँदैन, अनि परिषदमा गएर चाहिँ के हो सुन्यो यसो ए भन्यो, त्यसैको आधारमा अथवा चाहिँ त्यो एजेन्डाका त्यो ऊहरू बनाउँदाखेरि त्यसैको आधारमा चाहिँ हामीले राइट अथवा रङ हामीले भन्ने त्यति मात्रै भएपछि अब त त्यो ठाउँै भएन, थाहै भएन के के हुने, के गर्ने, भित्र के के हुन्छ, अब त्यो कुरा बुझिँदैन, त्यो मेकानिजमै भएन कि।
परिषद वर्षमा बस्छ बस्दैन ठेगानै हुँदैन, त्यो कुरा बुझिँदैन। अनि आन्तरिक रूपमा तपाईँहरू परिषदका सदस्यको त्यहाँ मुख बाजाबाज होला,
होइन, बाजाबाज भयो भने पनि कमसेकम परिषदको मिटिङ हुनुभन्दा पहिल्यै हामी बसेर बाजाबाज गरेर कुरा सत्य यो हो, यसरी जाउँला, जानुपर्छ भन्ने गर्न पाए।
गर्न भए मजा हुन्थ्यो नि होइन?
अनि
होइन, यहाँहरू दुई तीनवटा कुरामा चुक्नुभयो होइन। एक नम्बर यहाँहरूले नै नियुक्त गर्नुभएको कार्यकारी होइन, कार्यकारीको हकमा सम्मानित अदालतले त्यसलाई बदर गरिदियो।
हजुर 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 हजुर
खैर उहाँको जिन्दगी शुभ रहोस्, हाम्रो शुभकामना छ होइन, अहिले नाम नभनौँ।
हजुर, शुभकामना छ। हजुर हजुर हजुर
अब अर्को व्यक्तित्व भनेको तपाईँहरूले के निर्णय गर्नुभयो भन्दा इन्दिरा उप्रेतीको एउटा भयो जग्गा प्रकरणको केस आयो होइन, तीनवटा घडेरीको माग भयो, त्यो तलैदेखि टिप्पणी तीनवटा घडेरीको गयो, तीनवटा घडेरी जाँदा त्यहाँ विवाद भयो र त्यो पछि अध्ययन गर्ने भन्ने भयो र जो आफूलाई घडेरी माग्ने पछि अदालत गयो होइन, अदालत गयो, अदालत जाँदा चाहिँ तपाईँहरूको प्रत्युत्तर नै परेन
हजुर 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 हजुर
होइन, त्यहाँनिर चुक्नुभयो होइन।
हजुर
अथवा अरू मुद्दाहरूमा पनि अदालतमा प्रत्युत्तर नै थाहै नपाइने होइन, त्यो कानुनी टिमलाई पनि अधीनमा राख्न नसक्ने, कर्मचारीले टिप्पणी उठाएर लगेर माथि पुग्ने अनि पछि उसले जे चाहेको थियो त्यही नै निर्णय हुन थाल्ने हो भने होस रहन्छ।
हजुर। यसमा चाहिँ यसरी यसलाई बुझ्नुपर्ने हुन्छ। हाम्रो कतिपय कुराहरू चाहिँ मैले अघि भने तपाईँको सदस्य सचिवको जुन निर्णयको विषयवस्तुको सन्दर्भमा चाहिँ हाम्रो राजनैतिक पद्धति नै खराब छ।
हजुर।
हेर्नुहोस्, यसमा स्पष्ट बुझ्नुपर्छ के भयो भन्नुहोला भने त्यति बेला मन्त्रीज्यू हाम्रो अध्यक्षज्यूलाई अध्यक्षज्यूको पार्टीको केन्द्रबाटै यो त गर्नु पर्यो भन्ने निर्देशन आयो।
ए हजुर हजुर। ए उहाँलाई पार्टीबाट
अब उहाँलाई आफ्नो पार्टीको विरुद्ध जाने कुरा पनि भएन, व्यवस्थापन गर्नुपर्ने थियो।
भएन।
अनि उहाँले अलिकति छड्के बाटो भन्छु, छड्के बाटो भनौँ न त्यसलाई प्रयोग गर्नुभयो। हामीले प्रश्न राखेका हौँ, सोधेका पनि हौँ। उहाँले सबै चिज ठिक छ, यो एकदम मैले मिलाएको छु, यो व्यवस्थित छ, चिन्ता गर्नु पर्दैन भन्नुभयो। अध्यक्षज्यूले चिन्ता गर्नु पर्दैन भनेपछि
तपाईँहरूलाई जसरी ल्याएको थिएँ मैले यो पनि त्यसरी नै आउँदैछ भन्नु पनि भयो।
अब त्यसरी त नबनाऊ।
मैले परिषदभित्रकै तपाईँहरू त परिषद सदस्य हुनुभयो, पदेन सदस्यको रूपमा जानुभएको व्यक्तित्वको मुखबाट यही कुरा पाएको थिएँ जानकारी।
हजुर हजुर। अनि हेर्नुहोस् न, त्यस्तो सुदन किराँती जस्तो मन्त्रीज्यू हुँदाखेरि नेपालको पद्धतिको कुरा गर्दैछु मैले, पशुपतिको फुल पसल राख्ने त्यो टहरा व्यवस्थापन गर्न सक्नु भएन। उहाँ त जहाँ हरेक हप्ता गएर सफा गरेर त्यसरी चाहिँ एकदम एनर्जेटिक यङ जानुभएको थियो नि त, उहाँले त्यो हटाउन सक्नु भएन। कारण के हुँदो रहेछ भने तपाईँको गठबन्धन सत्तै हल्लिँदो रहेछ क्या, त्यो पसल हलायो भने, चलायो भने।
पछि वडा अध्यक्षको सहायताले बढ्यो बल्ल।
अब त्यति चाहिँ एउटा पसलेको भनौँ न, जसले चाहिँ अनाधिकृत रूपमा चाहिँ त्यो पसल त्यहाँ उ गरेर बसिरहेको छ, उसको त्यति ठुलो पावर हुँदो रहेछ कि उसले चाहिँ सत्ता गठबन्धन नै हल्लाइदिन्छ। त्यसैले जनताहरूलाई यो पद्धतिले केही गर्दैन, विश्वास छैन भन्छ नि आजकल। हेर्नुहोस् है, अब सुदन किराँती मन्त्रीज्यूले असाध्यै गर्न खोजेको पशुपतिमा यस्ता कुराहरूले उहाँ बाँधिनु भयो। अब अहिले चाहिँ हितबहादुरजी असाध्यै राम्रो हुनुहुन्छ, तर यसरी बाँधिनुहुन्न उहाँ अवश्य पनि।
यहाँको 2-3 पटक भेट भयो, नुवाकोटमा पनि सायद भेट भयो होइन?
हजुर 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 हजुर, भेट भयो, भेट भएको छ, कुराकानी भएको छ।
मन्जु के भन्नुहुन्छ पशुपति विकास कोषको बारेमा अहिले?
होइन, उहाँ असाध्यै सकारात्मक हुनुहुन्छ। यति राम्रोसँग उहाँले चाहिँ अब बुझ्दै हुनुहुन्छ, बुझ्न खोज्दै थिएँ म, आस्ते आस्ते अलि व्यस्त भएँ भन्नुभयो। अब धेरै काममा व्यस्त पनि हुनुहुन्थ्यो। त्यसपछि अब अहिले चाहिँ अब के गर्ने, ल राम्रो एजेन्डा लिएर आउनुहोस् है, अब बसेर चाहिँ अब पशुपतिलाई विश्वको एउटा चाहिँ नमुनाको रूपमा विकास गर्नुपर्छ, के के गर्नुपर्छ भनौँ भनेर उहाँले कुरा राख्नु भएको छ। हाम्रो सचिवालय टिमले चाहिँ सम्भवतः एजेन्डा बनाउँदैछ अब यो परिषदको लागि। हामी त्यसमा घनीभूत रूपले छलफल गर्छौँ र पशुपतिलाई विश्वको एउटा नमुनाको रूपमा चाहिँ हामी बनाउँछौँ, किनभने संरक्षक नै हाम्रो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस्, प्रधानमन्त्रीको संरक्षकत्वमा रहेको विश्वको सायद यही मात्रै होला सायद यस्तो राम्रो चाहिँ भनौँ न क्षेत्र, यति राम्रो क्षेत्र छ, विश्वलाई चिनाउन सकिन्छ। 3 अरब हिन्दूहरूको चाहिँ आस्थाको केन्द्र हो, यसलाई यति राम्रो बनाउन सकिन्छ। व्यवस्थापनमा सही मान्छे नपुग्दाखेरि केही केही व्यवस्थापकीय समस्याहरू कमजोरी हुन सक्छन्, त्यो हामी स्वीकार गर्छौँ।
कमजोरी हुन सक्छ
तर साह्रै यो भयो होइन, अत्यन्त भव्य दिव्य हो पशुपतिनाथ। हेर्नुहोस्, यी सानातिना कुरा हजुरले देखेका कुराहरू चाहिँ देखाइदिनु होला। सम्पूर्ण मिडियाका साथीहरूलाई सबैलाई म अनुरोध पनि गर्छु, देखाइदिनुहोस्, कमजोरी छ भने भनिदिनुहोस्, लगेर मुद्दा हालिदिनुहोस्, हामी हेर्छौँ, बुझ्छौँ, भेट्छौँ।
होइन, मुद्दाकै मामिलामा धेरै कुरा होला नि। तपाईँहरू चाहिँ परिषदका सदस्य हुनुहुन्छ, राजु कुमार खत्री होइन, जसले निमित्त सदस्य सचिवको रूपमा 9 महिना व्यतीत गर्नुभयो, भेटीघाटीमा ऐतिहासिक रेकर्ड कायम गर्नुभयो होइन।
हजुर, गर्नुभयो, राम्रो गर्नुभयो, हजुर, हो हो हो,
सायद झिरामसिरा विवाद बाहेक उहाँको कार्यकाल लगभग सफल भएको देखिन्छ बाहिरबाट यसो हेर्दा होइन।
सफल देखिन्छ, सफल भयो उहाँको पनि एकदमै छैन।
फलानुले औँला उठाउने ठाउँ त देखिएको अवस्था पनि नहोला।
हजुर
तथापि त्यही बिचमा चाहिँ अब जलहरी प्रकरणमा अन्याय भयो होइन भनेर लाग्ने एउटा लगनशील व्यक्तित्व डाक्टर मिलन कुमार थापा फेरि सदस्य रूपमा पुनर्बहाली भएर आउनुभएछ त आजको आदेशबाट होइन।
हजुर हजुर हजुर, हो हो हो,
यहाँसँग त मिलनजीकोलाई सायद होला एकाध पहिलो भेट्ने होला अब त हिजो अस्ति कहिले होइन।
बैठक भइसकेको छ।
जस्तो अब सचिवज्यूको काम त हेर्न बाँकी नै होला यहाँको कार्यकालमा होइन।
हजुर
उहाँको अब कार्यकालको हिसाबले त लगभग 1.5 वर्षको कार्यकाल उहाँसँग छ होइन।
छ, हजुर।
भनेपछि सदस्य सचिवले चाहिँ अब के गर्दै हुन्थ्यो जस्तो लाग्छ आज दर्शकलाई साँची राखेर भन्नु पर्यो भने?
होइन, सदस्य सचिव असाध्यै मिलनसार हुनुहुन्छ। मेरो पहिला नै चिनजान भइसकेको हो, उहाँसँग मैले धेरैवटा कुराहरू सरसल्लाहहरू पहिला पनि गरिसकेको हो। अहिले पनि अब उहाँ चाहिँ भर्खर एक हप्ता हुँदैछ आउनु भएको छ। अब नयाँ ढङ्गबाट अबको परिषदमा जाने विषयमा नै हाम्रो भरे भोलि छलफल हुँदैछ र हामी जाँदैछौँ। र त्यति बेला चाहिँ अब घनीभूत रूपले हो, राम्रो काम गर्न खोज्दाखेरि विभिन्न बाधा अडचनहरू आउँछन्, आए। अब जलहरी काण्ड के हो, सम्भवतः अब अदालतले स्पष्ट दिइसकेपछि उहाँ त्यसरी फस्नु भएको रहेछ। यस्ता विविध कुराहरू छन्, डराउनु पर्ने कारणहरू पनि छन्, न्याय दिइसकेको छ।
सम्मानित अदालतले न्याय दिइसकेको छ होइन। एउटा परिवारमा कति बित्यो होला त्यो बेला होइन।
हो हो नि,
उहाँले उहाँको त्यो आँसुमाथि कति होइन, उहाँको भावना कति खेलियो होला, उहाँको परिवारप्रति परेको चोट कति पर्यो होला, उहाँलाई धेरै ठुलो सङ्कट थियो।
हो हो नि, हो नि, हो, त्यही त, त्यही त, यो कारणले गर्दा हो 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 बोलाइदिनु भयो।
तर ती सबै चिजबाट आज मुक्ति मिलेर फेरि पशुपतिनाथको सेवा गर्न भोलेनाथले बोलाइदिनु भएको छ।
हेर्नुहोस् न, सत्य त यो रहेछ, तर असत्यको चाहिँ बढी प्रचार प्रसार भयो कि, जसले गर्दा मिलन सरले, डाक्टर मिलनले जति दुःख पाउनुभयो त्यो त उहाँको व्यक्तिगत दुःख हो।
हो हो हो
पशुपतिनाथको चाहिँ डिफेम भयो कि, अझ उहाँको चाहिँ जुन गौरवमा चाहिँ आँच आयो। मलाई चाहिँ सबैभन्दा ठुलो विषय चाहिँ के भने हो, व्यक्ति सामान्य कुरा हो, एउटा व्यक्ति हो नि त व्यक्ति त, तर यो संस्थाको नाममा आँच आउनु चाहिँ यो सबैभन्दा गम्भीर विषय हो। त्यसैले यस्ता विषयहरूप्रति चाहिँ हामी सजग हुनुपर्छ, किनभने यो त विश्वको गौरवको कुरा हो नि, यो त हाम्रो नेपालको पहिचानको कुरा हो नि। र विश्वमा अब हेर्नुहोस् न, अघि मैले सुरु गर्दाखेरि नै भने कि अब कृषि र उद्योगबाट हामी अगाडि बढ्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्ने भनेकै पर्यटकहरूबाट हो, पर्यटनबाट हो।
एकदम
भनेपछि पशुपतिनाथ त पर्यटनको केन्द्र हो, नेपालको केन्द्र हो, विश्वको केन्द्र हो, 3 अरब हिन्दूहरूको चाहिँ केन्द्र हो। यसलाई व्यवस्थित भव्य सभ्य नबनाएसम्म
हामीले दुधले नुहाउन पुग्छ होइन।
पुग्छ, हरेक नेपालीलाई पुग्छ,
नेपालीले हरेक चिजलाई त्यसैलाई सदुपयोग गर्ने हो भने जानु पर्दैन अमेरिका,
हो, कहीँ जानु पर्दैन, पुग्छ, बसी बसी आरामसँग जय शम्भो भनेर बसे पुग्छ।
तर त्यसलाई सदुपयोग गरेर जान्नु पर्यो।
सदुपयोग गर्न जान्नु पर्यो, गर्नु पर्यो, त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। हेर्नुहोस्, विश्वबाट मान्छेहरू यति लालायित छन् कि पशुपतिनाथमा, अघि तपाईँले भन्नुभयो ज्यान दिएर त्यहाँ भगवान् पशुपतिनाथकोमा एकचोटि पुग्न पायो, एकपटक त पुग्न पायो, मुक्ति मिल्थ्यो भन्ने त्यो आस्थालाई हामीले ससम्मान चाहिँ प्रस्तुत गर्न सक्यौँ भने।
एकपटक त पुग्न पाए मुक्ति मिल्थ्यो। तर यति गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पशुपतिको नाथको दुई पटक दर्शनमा आउनुभयो प्रधानमन्त्रीको रूपमा।
हो
त्योभन्दा अगाडि ध्यानका रूपमा त उहाँ लामो समय व्यतीत गर्नुभयो र उहाँलाई गुजरातमा म लगायत केही साथीहरूले भेट्ने अवसर पनि पाएको थिएँ र त्यो अवसर पाउँदा उहाँ त्यो बेला मुख्यमन्त्री हुनुहुन्थ्यो।
हजुर हो ए हजुर हजुर
उहाँले भन्नुहुन्थ्यो नेपाली बहादुर, होइन?
हो हो हो
उहाँले भन्नुहुन्थ्यो गोसाइकुण्ड जानुभएको छ हिँडेर भनेर हामीलाई सोध्नु भएको थियो, होइन?
हो हो
गोसाइकुण्डको कुरा त पाथिभराका कुरा गर्दै हुन्थ्यो, उहाँ अरू ठाउँका कुराहरू हामीसँग सेयर गर्दै हुन्थ्यो, लुम्बिनीका कुरा गर्नुहुन्थ्यो।
हो हो हो
पशुपतिमा त म धेरै समय बसेँ भन्नुहुन्थ्यो।
हो
6 महिना त उहाँले चाहिँ मुक्तिनाथमै बिताउनु भएको कुराहरू उहाँले हामीसँग भन्नुभएको छ।
मुक्तिनाथ मन्दिर हो हो
भनेपछि उहाँले त्यति धेरै पवित्र मानेको पशुपति प्रधानमन्त्रीको रूपमा आउँदा केही शब्दहरू उहाँले नोट गर्नुभयो।
हजुर
त्यो कुरा हरियो मसीले लेखिएको थियो, पशुपति पावन भूमि हो, पाशुपत क्षेत्रको एकपटक मात्र स्पर्शले पनि हामीले मुक्ति मिल्छ।
हो मिल्छ हेर्नुहोस् त
हिन्दूहरू एकपटक पुग्नै पर्ने थलोको रूपमा चाहिँ पाशुपत हो, होइन?
हो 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 हो
देवका पनि महादेव हुन्। ती कुरा लेखेर उहाँले गर्नुभयो, सन्देश दिनुभयो, होइन?
हो हो
तर भर्खरै मात्र भारतका सम्माननीय प्रधान न्यायाधीशको आज 3 दिन अगाडि पशुपतिनाथमा आगमन भयो।
हो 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 हजुर हजुर
उहाँले पनि केही लेख्नुभयो त्यहाँ, होइन? तपाईँको प्रवक्तालाई सोध्यौँ हामीले, होइन?
हजुर हजुर ए हजुर
बागमती टेलिभिजनले सोध्यौँ के लेख्नु भएको थियो उहाँले, एकछिनपछि आउँछ भन्नुभयो, त्यो समेत लुक्यो।
ए
अनि कर्मचारीको कुरा गर्नुहुन्छ, त्यस्तो त्यति चिज जसले विश्वभर चर्चा हुन सक्छ, उहाँहरूले लेखेका कुराले, सम्मानित व्यक्तित्वले लेखेको, यो लुकाउनु पर्ने चाहिँ कारण के रहेछ?
हजुर हजुर हो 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 छैन, मैले यो चाहिँ तपाईँकै उसबाट चाहिँ सुने, मैले उहाँसँग पछि त मैले कुरा गर्न पाएको छैन, हिजो अस्तिको कुरा हो। अथवा केही त्यो लुकाउनु पर्ने विषय लागेर सायद लुकाउनु भयो कि अथवा केही मैले बुझ्दा नै अब किन के गर्नुभयो त्यो लुकाउनु पर्ने कारण पनि त नहुनु पर्ने हो।
होइन होइन होइन, किन अतिथिले नराम्रो लेख्छन् र भने, त्यो पनि प्रधान न्यायाधीश फेरि
त्यो सामान्यतया त किन लुकाउनु पर्थ्यो र?
तुरुन्तै तत्कालै त्यो फोटो खिचेर उहाँहरू आफैले पठाउनु पर्ने चिज हो त्यो, होइन?
हो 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 त
उहाँहरूले लेखेको कुरो गर्यो भने पो पशुपतिको महिमा आउला, पशुपतिको चर्चा होला।
हो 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 त्यही त आउनुपर्छ, त्यसलाई एकदम सदुपयोग गर्न जान्नुपर्छ।
यस्ता विशिष्ट पाहुनाहरू त समय अनुकूल आउने हुन् नि, होइन र? त्यसलाई त हामीले सदुपयोग गर्न जान्नु पर्यो।
तर त्यहाँ किन अब केही कारण होला भित्र आन्तरिक कुरो मैले बुझेको छैन, बुझ्नु भ्याएको छैन, केही रहेछ भनेको होला।
ए होइन, उहाँलाई मिडियासँग अलिक खोफिया हुनुहुन्छ क्या, डराउनु भयो कि
ए खोइ त्यो विषयमा मैले अब उहाँको विषय रह्यो हुन सक्ला के गर्दा।
होइन, त्यस्तो पनि हुनसक्छ। खैर अहिले जेसुकै होस् यो विषयलाई पनि हामी थाती राखौँला, होइन?
हजुर हजुर
जस्तो यति बेरमा हामीले कुरा गर्ने क्रममा डाक्टर साहब, जस्तो पशुपतिसँगै बागमती, होइन, बागमती देख्नु भएको छ अहिले?
हजुर हो हो असाध्यै तपाईँले धन्यवाद, तपाईँलाई यो प्रश्न तपाईँले उठाइदिनु भयो। म यही प्रश्न त्यो बागमतीलाई यसै गरी राखेर चाहिँ म बस्न सक्दिनँ। मलाई पनि एकदमै छाती पोल्छ यो विषयले। म काठमाडौँका मेयर साहबलाई पनि म यही मिडियाबाट, हाम्रो मन्त्रीजीलाई पनि यही मिडियाबाट भन्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, सबै साथीहरूलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु, बागमती यसरी यो प्रकारले राख्न मिल्दैन, हुँदैन। के गर्ने हो गम्भीर भएर सोच्नु होला, सबैजना भएर सोचौँ, आत्मा रुन्छ, त्यस्तो हुन्छ।
रुन्छ, आत्मा रुन्छ।
बागमती सभ्यता हो, बागमती प्रदेशको बागमती सभ्यता हो, जहाँ चाहिँ भगवान पशुपतिनाथ विराजमान हुनुहुन्छ, त्यो नदी यस्तो हुन हुन्छ?
बागमती अहिले निलोमती भइसक्यो,
त्यसैले अब यो विषय एकदमै गम्भीर रूपले यसलाई उठाएको छु मैले, अस्ति प्रश्न त्यहाँ पनि राखेको छु। अब हामीले जसरी भए पनि यहाँ शुद्ध पानी बगाउनुपर्छ, बागमती बागमती जस्तै हुनुपर्छ। माथि ढल रोक्ने हो कि राजनैतिक रूपले चाहिँ केही छलफल गर्ने हो कि अथवा ढलहरूलाई चाहिँ अन्डरग्राउन्ड गरेर तलबाट लाने हो कि अथवा चाहिँ माथि नागमतीबाट उताबाट पानीहरूको अलिक ठुलो एकदम व्यापक ऊ गराउने हो कि अथवा चाहिँ त्यहाँ दुई चारवटा चाहिँ डिप बोरिङहरू गरेर पानीको चाहिँ फ्लो अलिक बढाएर चाहिँ अलिक सफा व्यवस्थित गराउने हो कि।
होइन? त्यो धापमा जब माथि गोकर्णेश्वर नगरपालिकाले धापको माथि छ, होइन, त्यो बनेपछि त झन् बागमती दुर्गन्धित भइन्, झन् बागमती आज हेर्नै नसक्ने भइन्, होइन?
हो हो त्यही त हो हो त हो हो
लाग्छ आज पशुपतिमा जाँदा बागमती भन्न लायक नै भइनन्, होइन?
हो त हो त। अब यो
पशुपति क्षेत्र विकास कोष छ, बागमती अधिकार सम्पन्न, होइन, बागमती ढल सुधार आयोजना छ, त्यसले खर्बौंको बजेट पनि चलाउँछ।
सम्बन्ध अधिकार सम्पन्न छ छ छ। त्यसैले अब यसरी मेरो मन रोएको छ, मेरो मन रोएको छ, मैले त भन्ने गर्छु के गर्न सकिन्छ म गर्न तयार छु।
डाक्टर साहबको मन त रुन्छ, सधैँ लेख्नु पनि हुन्छ, होइन?
अब होइन भने अनसनै बस्नुपर्ने हो कि बरु अनसन बस्नुपर्ने पशुपतिनाथको अगाडि गएर चाहिँ बागमती सफा नभएसम्म म अनसन बस्छु, म यसरी भन्नुपर्ने मैले बाध्यता देखिसकेको छु, बस्छु।
अनुसार बस्नुहुन्छ,
अब पनि यस्तै हो भने अनसनै बस्छु म, किनभने मेरो पहिचान, मेरो देशको पहिचान, मेरो पशुपतिनाथको पहिचान भनेको त हाम्रो बाग, मेरो सभ्यता हो, मेरो पहिचान हो, बागमती नदी हो नि।
मेरो सभ्यता पनि हो।
यसमा कसैले दायाँ बायाँ गर्न पाइँदैन, मिल्दैन, हुँदैन। त्योभन्दा ठुलो महापाप के हुन्छ? तपाईँको हाम्रो पितृहरू जो बित्नुहुन्छ उहाँहरूलाई लगेर पियाउने जल त ब्रह्मनालमा पियाउने जल त त्यो जल के पियाउने, आखिर त्यो सबैले पियाउनु पर्छ नि।
बर्मनालमा जल के खुवाउने,
भोलि हेर्नुहोस् कसैलाई त्यस्तो नहोस् जसको पनि मातापिता
अब मिनरल वाटर किनेर हालेको देखिन्छ त्यहाँ, होइन?
हो भने त्यस्तो ठाउँमा चाहिँ त्यस्तो अपवित्र काम गर्न मिल्छ। गोकर्णेश्वरले पनि गम्भीर भएर सोच्नुपर्छ कहाँ के छ, के गर्न सकिन्छ, घनीभूत छलफल गरौँ। काठमाडौँ उपत्यकाले
होइन, एक सेकेन्ड बराबर 1400 लिटर लगभग पानी छोडिन्छ भन्ने कुरा आउँछ, होइन?
हो हजुर,
भनेपछि त पानी अलिकति तल छोड्ने, गोकर्णेश्वरका जनताले च्याप्पै समातेर खाइदिने, होइन?
अब
भनेपछि गोकर्णेश्वर नगरपालिका पनि चुकेको हुन त गोकर्णेश्वर महादेव मन्दिर पनि छ, होइन?
हो हो हो
जब ब्रह्माले सृष्टि गर्नुभएको मन्दिर त्यही छेउमा छ, उहाँहरूको पनि मन दुख्नुपर्ने हो नि, होइन?
पर्ने सबैको मन दुख्नुपर्छ, सबैको पशुपतिनाथ सबैको हो, कसैको होइन, हामी सबैको हो पशुपतिनाथ, त्यत्तिकै सफा हुनुपर्छ।
हो हो,
र किनभने कुनै समय बेलायतको टेम्स नदी पनि त्यस्तै दुर्गन्धी, त्यस्तै फोहोर हुन्थ्यो अरे इतिहासमा, तर त्यसलाई आज विश्वको टुरिस्ट जाने एउटा छ त्यस्तो
हजुर। गएर एकपटक त्यहाँ नपुगेकोले बेलायत कहाँ पुग्यो र?
भने त्यस्तो भयो।
मैले त त्यहाँ डुङ्गा सहरको अवसर पनि पाएको थिएँ, होइन?
ए हजुर हजुर, हो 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 त त्यस्तो हाम्रो बागमती काठमाडौँको केन्द्र, काठमाडौँको मुटु, काठमाडौँ ललितपुरले यो उपत्यकाले चिन्न नसकेको जस्तो भएको छ।
भनेपछि एकपटक त्यहाँ नपुग्ने मान्छेले सायद बेलायत गयो भने ए गएको हो र भन्ने पनि हुने भयो, होइन?
अहिलेका मेयर साहब बालेन सरलाई पनि मेरो विशेष अनुरोध पनि छ, के गर्न पर्छ, के गर्नुपर्छ, हामी तयार छौँ।
ल अनुरोध पनि छ,
पैसा चाहिन्छ भने हामीसँग पैसा पनि छ, गतिलो योजना ल्याउनुहोस्, के गर्ने, माथि कसरी लग्ने, साझेदारी गर्नु परे पनि गरौँ।
साझेदारी गर्नु पर्यो,
बागमतीमा पानी चाहिँ स्वच्छ बग्नु पर्यो।
बग्नु पर्यो, नभए जनताले पनि दिन्छन्। आज दर्शकहरूले पनि हिजो पनि तिरेका हुन्, आज पनि जनताहरूले अरबौं रुपियाँ उठ्छ, तर बागमती बन्नु पर्यो, पवित्र बागमती बग्नु पर्यो।
हो हो, तिर्छन् अरू उठ्छ, बागमती बन्नु पर्यो एकदमै।
हस् डाक्टर साहब, आज हामीले कुराकानीको क्रममा चाहिँ डाक्टर साहब मैले यति बेरको कुराकानीमा केही कुरा सोध्न बिर्सेँ होला, डाक्टर साहबले चाहिँ मलाई यो चिज चाहिँ राख्न पाए हुन्थ्यो भन्ने चाहिँ नि।
हस् हजुर, होइन, धन्यवाद सागर सर, एकदम यस्तो मजाले घनीभूत रूपमा छलफल गर्न पाइयो। आज सबै कुराहरू सम्भवतः सबै कुराहरू हामीले कभर पनि गऱ्यौँ। विशेष गरी मलाई चाहिँ बागमती छुट्ला कि भन्ने लागेको थियो, किनभने पशुपति भनेको बागमती हो, बागमतीको विषयमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। अर्को महत्त्वपूर्ण विषय थियो हाम्रो यहाँको चाहिँ कर्मचारी तन्त्र, हाम्रो यहाँभित्र समस्या नै कर्मचारीभित्र नै हो, किनभने काम गर्ने त कर्मचारीले हो। कर्मचारीसँग जति भित्र मोटिभेसन हुँदैन त्यति उहाँहरूले काम गर्नुहुन्न। त्यसैले उहाँहरूलाई एकदम सक्षम योग्य बनाउन तालिमहरूकादेखि लिएर वृद्धि विकासका सम्पूर्ण कुराहरूलाई व्यवस्थित नगरेसम्म त्यो हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले गर्नै पर्ने कुरा भनेको पशुपतिनाथमा अन्तर्राष्ट्रिय स्तरको शान्ति सुरक्षा चाहिन्छ। यस्तो हुनुपर्छ कि पशुपतिनाथमा गएपछि आहा केही चाहिँदैन, म टक्कसँग जय पशुपतिनाथ भनेर ढल्दाखेरि पनि ऊ स्वच्छ बनोस् कि उसको चाहिँ त्यति सुरक्षित महसुस गरोस् उसले, त्यो अन्तर्राष्ट्रिय स्तरको सुरक्षा चाहिन्छ।
हजुर
र पशुपतिनाथमा अन्तर्राष्ट्रिय स्तरको सरसफाइ चाहिन्छ। त्यति हो, हामीलाई केही चाहिँदैन अरू।
हजुर हजुर,
यति दुईटा विषयमा हामी चुकेका छौँ।
यो कुरा मन्जुले सम्बोधन होस् र काठमाडौँ महानगरपालिकाका बालेन शाहजीले अझ ध्यान दिनुभयो भने बागमती बाँच्छिन् यी कुरा।
हो, अझ ध्यान दिनुभयो हो, यति।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यतिखेर आजको हाम्रो बसाइमा पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य डाक्टर भरत प्रसाद बडाल अथवा बीपी बडालज्यू, विशेष गरी उहाँको विद्यावारिधि पनि यो पर्यटनसँग सम्बन्धित रहेको छ। उहाँले अघि नै भनिसक्नु भएको छ पशुपति क्षेत्र विकास कोषभित्रका व्यक्तिहरू छन्, तर त्यसलाई न्यूनीकरणको लागि पशुपति क्षेत्र विकास कोषभित्र सुधारको खाँचो छ र सुधारका लागि आउने परिषदमा पक्कै पनि यस विषयमा घनीभूत छलफल हुन्छ। र उहाँले भन्नुभयो बागमती पवित्र नदी त्यही रूपमा बग्नुपर्छ जब बागद्वारबाट बगेर भारतमा जाँदा उनी पवित्र रूपमा जलसिञ्चित रूपमा हुन्छन् र आज पशुपतिनाथमा पुग्दा बागमती रोइरहेकी छिन्, तिनको मुक्तिको लागि अनसन बस्नु परे पनि म तयार छु भन्ने डाक्टर साहबको प्रतिबद्धता आयो। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै यतिखेर सुनसरी जिल्लाको चतरामा पिण्डेश्वर 12 वर्षे महाकुम्भ लागिरहेको छ र यो कुम्भ अबको केही दिन अर्थात् 28 गते अक्षय तृतीयाको दिन समापन हुँदैछ। तपाई दर्शकहरू यदि छुट्नु भएको छ भने पनि अब तपाईसँग धेरै समय छैन। आज हामी 24 गते 4 दिनसम्म छ र पर्सि 26 गते र 28 गते शाही स्नान दुईटा बाँकी छ र शाही स्नान पनि गर्न सक्नुहुन्छ। नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको दृढ सङ्कल्प भइरहेको कुम्भ मेलाको सहभागिताका लागि यहाँलाई निमन्त्रणा गर्दै आजको कार्यक्रमको विशेष यो कार्यक्रम तपाईहरूले आफ्नो अनुकूल समय बागमती टेलिभिजनको विभिन्न साइटहरू र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको प्रस्तुतिको हिन्दू टिभीमा अबको केही बेर पछाडिबाट हेर्न सक्नुहुन्छ। समय दिनुभयो, हेरिदिनुभयो, सबैप्रति हार्दिक नमनका साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम अस्तु।